रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा हजुरहरूले आवेदन दिनुभयो कि दिनु भएन? आइपिओ खुलेको 40 मिनटभित्रमै ओभर सब्सक्राइब भएको भनेपछि कति धेरै क्रेज रहेछ रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्नको लागि र भर्ने नभर्नेमा पनि धेरैजना कन्फ्युज हुनुभएको देखेको छु मैले। अब आज यो विषयमा डिस्कस गर्नेछौँ, हामीले बुझ्नेछौँ कि यो आइपिओ भर्दा ठिक हुन्छ कि हुँदैन र कहिलेसम्म यसको समय रहेको छ, मिति रहेको छ, कहिलेसम्म हामीले भर्न पाउनेछौँ र आज तेस्रो दिन भइसकेको छ आइपिओ खुलेको भने आज तेस्रो दिन हुने बेलासम्म कतिले आवेदन दिए र कहिलेसम्म हामीले आवेदन दिन पाउनेछौँ। आज चाहिँ पुसको 10 गते रहेको छ, क्रिसमस डे। तपाईँहरूलाई क्रिसमस डे भएको भएर क्रिसमसको शुभकामना पनि दिन चाहन्छु, मेरी क्रिसमस। त्यस्तै अब हामीले रिलायन्स स्पिनिङ मिल्स भन्ने कम्पनी कस्तो रहेको छ, यसमा आवेदन दिने भन्दा पहिला हामीले जानकारी लिन पर्ने के के छ त्यो जानकारी लिन जाँदैछौँ र हामीले चाहिँ कहिलेसम्म आवेदन दिन सक्छौँ र दिने कि नदिने यो जम्मै मैले हजुरहरूलाई प्रश्न पार्नमा चाहिँ सहयोग गर्नेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब यहाँ चाहिँ मैले वेबसाइटमा लिएर गएको छु हजुरहरूलाई। यो चाहिँ रिलायन्स स्पिनिङ मिल्सको अफिसियल वेबसाइट हो, जहाँ चाहिँ के के कामहरू गर्ने गरिन्छ, कुन कुन कन्ट्रीमा हामीले एक्सपोर्ट गर्छौँ अथवा म्यानुफ्याक्चर कहाँ कहाँ गर्छौँ, प्लान्टहरू दुईवटा रहेको छ, त्यो जम्मै जानकारीहरू यहाँ हेर्न सक्नुहुन्छ। फाइनेन्स रिपोर्टहरू, अडिट रिपोर्टहरू क्वार्टरली रहेको छ, अनि एनुअली पनि रहेको छ। यहाँ चाहिँ यसरी अडिट बनाइएको छ सिएहरूलाई उ गरेर होइन, अडिटरहरूलाई भनौँ। अनि यसरी अडिट रिपोर्टहरू हजुरहरूले बुझ्नुहुन्छ भने हेर्नु होला ध्यान दिएर होइन। यहाँ चाहिँ राम्रै पर्फर्मेन्स देखिरहेको छु मैले कम्पनीको, जस ग्रोथै देखिन्छ। तपाईँहरूलाई योभन्दा नि प्रोस्पेक्टस देखाउनेवाला छु मैले, जसमा चाहिँ हामीले आइपिओ भर्ने बेलामा पनि देख्ने गर्छौँ। प्रोस्पेक्टस डाउनलोड गरेर पनि पढ्न सक्छौँ। एप्लाई गर्नेभन्दा अगाडि राम्रोसँग फाइनेन्सियल्ली हामीले चाहिँ त्यो पढेर जम्मै आफूले बुझिसकेपछि, एनालाइसिस गरिसकेपछि मात्रै भर्न पर्ने हुन्छ भने तपाईँहरूले चाहिँ यो मजाले आफूले नै पढ्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ। अरूलाई सोध्नुभन्दा पनि, अरूको देखासेखीमा भन्दा पनि आफूले चाहिँ राम्रोसँग अन्डरस्ट्यान्ड गर्नु होला कम्पनीलाई। पैसा त तपाईँको नै लगानी हुने हो, तपाईँकै डुबे पनि हजुरको डुब्ने हो र प्रफिट भयो भने हजुरलाई नै हुने हो। त्यही भएर हजुरले आफ्नो पैसालाई चाहिँ कसरी चाहिँ म्यानेज गर्नुहुन्छ, कसरी चाहिँ तपाईँले लगानी गर्नुहुन्छ, अब ऋण लिएर गर्नु भएको छ कि आफ्नो पैसा भएर नै हजुर लगानी गर्दै हुनुहुन्छ, अब तपाईँहरूलाई आफ्नो पैसालाई चाहिँ रिस्कमा राख्नु छ कि प्रफिटमा राख्नु छ, त्यो पनि तपाईँहरूले एनालाइसिस गर्नुपर्ने हुन्छ। अब कम्पनीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नोटिस पनि राखेको छ आफ्नै वेबसाइटमा भने हामीले चाहिँ यो डिपली हेर्नेछौँ। यो मैले तपाईँहरूलाई अहिले यो डाउनलोड गरेर देखाएको छु। यहाँ चाहिँ यसरी चाहिँ यो वेबसाइटमा चाहिँ हामीले हेर्न सक्छौँ भनेर भन्न खोजिएको छ। विवरण हेर्न सकिन्छ भनेको कम्पनीको विवरण भन्नाले रिलायन्स स्पिनिङ मिल्सको वेबसाइटमा हेर्न सकिन्छ भनेर तपाईँहरूलाई वेबसाइटमा पनि देखाएँ मैले। ग्लोबल आइएम क्यापिटलमा पनि गएर हेर्न सकिन्छ र सेभेनकोमा पनि डाउनलोड गरेर हेर्न सकिन्छ भनेर भनिएको छ। यो पनि मैले सेभेनबाट डाउनलोड गरेर तपाईँहरूलाई देखाउँदैछु। यहाँले चाहिँ कम्पनीले चाहिँ ए- रेटिङ प्राप्त गरेको छ, जुनले चाहिँ निम्न जोखिम देखाउँछ, धेरै जोखिम रहेन, रिस्क धेरै छैन भनेर देखाउँछ। यसलाई चाहिँ केयर रेटिङ एनपीले चाहिँ रेटिङ गरेको छ होइन, जसमा चाहिँ एएआइएस भनेको चाहिँ सकारात्मक आधार जनाउँछ भनेर यहाँ तपाईँहरूलाई ब्राकेटमा नै म यसरी हाइलाइट गरिदिन्छु। सकारात्मक जनाउँछ, आधार देखाउँछ होइन, जनाउँछ भनेर भनिएको छ भने डिआइएस आयो भने चाहिँ नकारात्मक आधारहरू जनाउँछ भनेको छ भने यो रिलायन्स स्पिनिङ मिल्स कम्पनी चाहिँ यसरी हेर्न सक्नुहुन्छ। लगानीकर्ताले धितोपत्र सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरण पत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिन सक्नु अथवा दिनुहुन अनुरोध गर्दछौँ भनेर यहाँ कम्पनीले नै रिक्वेस्ट गरेको छ। डिस्क्लेमर अथवा कम्पनीले नै यो जानकारी दिएको छ, इन्फर्मेसन दिएको छ। त्यही भएर हामीले चाहिँ यो राम्रोसँग पढेर हामीले आफ्नै रिस्कमा आफ्नै भरमा चाहिँ हामीले भर्न पर्ने हुन्छ। अनि राम्रोसँग एनालाइसिस गर्नु होला कम्पनीको बारेमा। यहाँ मैले तपाईँहरूलाई बुझाउने पनि छु। रेटिङको हिसाबले ए- प्राप्त गरेको छ, सकारात्मक आधार देखाइएको छ। अनि यहाँ पर्फर्मेन्स पनि हेर्छौँ हामीले, अब कम्पनीको कसरी पर्फर्मेन्स रहेको छ हरेक वर्ष फिस्कल इयरमा, एभ्री इयर कस्तो चेन्ज भइरहेको छ कम्पनीको। अनि यसरी 9,24,768 किता चाहिँ यसरी आवेदन निकालेको छ होइन अहिले जेनरल पब्लिकलाई। अनि फरेनलाई पनि अलरेडी यो फरेन इम्प्लोइमेन्टको लागि पनि अलरेडी इस्यु गरेर पनि क्लोज भइसकेको छ भने हाम्रो जेनरल पब्लिकलाई चाहिँ 11 गतेसम्म रहेको छ। अब हामीले यहाँ आर्थिक वर्षको अनुसार यहाँ पर्फर्मेन्स हेर्नेछौँ। हेर्न सक्नुहुन्छ यो 77 देखि 78को आर्थिक वर्षदेखि हामीले चाहिँ यो 82-83सम्मको यो प्लान गरेको हेर्न सक्छौँ, जहाँ चाहिँ यसरी चाहिँ डाटा रहेको छ। यहाँ चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ यसरी रहेको थियो भने अहिले यति रहेको छ भनेर देखाइएको छ भने यो चाहिँ प्रति सेयर आम्दानी इपिएसहरू कति रहेको छ त्यो पनि देखाइएको छ। अनि यो तपाईँहरूले बुझ्नु होला ध्यान दिएर। र यसरी चाहिँ ग्रोथ देखिरहेको छ है कम्पनीको।
लोजिकल्ली हामीले यसरी हेर्ने हो भने चाहिँ खासै यो घाटा नोक्सानी जोखिम चाहिँ देखेको छैन भने अब चाहिँ सेयर मार्केटमा जे पनि हुनसक्छ। जेनरल पब्लिकलाई खुलाएको 40 मिनटभित्रमै 1 घन्टा नहुँदै ओभर सब्सक्राइब भएर चाहिँ अब चाहिँ भोलि लास्ट रहेको छ, त्यो हिसाबले भोलि लास्ट रहेको छ टाइम चाहिँ आवेदन दिनको लागि भने अहिले चाहिँ धेरैले आवेदन दिइसक्नु भएको छ आजसम्मको तेस्रो दिनसम्मको हिसाब गर्ने हो भने। अनि यसरी चाहिँ हामीले हेर्न सक्छौँ प्रोस्पेक्टसमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको लागि इस्यु म्यानेजरको रूपमा राखिएको छ भने क्रेडिट रेटिङ हेर्दाखेरि A- प्राप्त गरेको छ, जसमा चाहिँ सकारात्मक आधार देखाउँछ भनेर यहाँ हामीले बुझ्न सक्छौँ भने यहाँ चाहिँ केयर रेटिङको बुझ्नु छ भने हजुरहरूलाई A- IS AAIS आएको छ भने AAAIS आएको छ भने चाहिँ सकारात्मक आधार जनाउँछ भनिएको छ र केयर NPDIS आयो भने नकारात्मक आधार जनाउँछ भनेर भनिएको छ।
अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले स्क्रिनमा, यो चाहिँ CDSL वेबसाइटमा मैले तपाईँहरूलाई लाइभ अपडेट देखाएको छु, जसमा चाहिँ हामीले हेर्न सक्छौँ रिलायन्स स्पिनिङ मिल्सको जेनरल पब्लिकलाई अहिले इस्यु गरिरहेको जुन ओपन रहेको छ इस्यु आवेदन चाहिँ ओपन रहेको छ। यसमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ लाइभ अपडेट, जसमा चाहिँ यसरी चाहिँ हाम्रो 2 करोड किताको आवेदन देखिएको छ भने 16 अर्ब लगभग 17 अर्बै भन्न सकियो पैसा चाहिँ उठेको छ भने 3,92,000 भन्नाले अब 4 लाखै भन्न मिल्यो, लगभग त्यत्रोले चाहिँ आवेदन दिइसक्नु भएको छ। र जे होस् क्रेज देखिएको छ रिलायन्स स्पिनिङ मिल्सको यो आइपिओमा। अब यसमा चाहिँ लगानी गर्ने कि नगर्ने हजुरहरूले चाहिँ राम्रोसँग आफैले पनि एकचोटि अध्ययन गरेर रिसर्च गरेर बुझेर एनालाइसिस गरेर चाहिँ भर्दा ठिक हुन्छ कि नभर्दा ठिक हुन्छ त्यो आफैले विचार गर्नुहोला। र सेयर मार्केट चाहिँ जोखिमको क्षेत्र रहेको भएर हजुरहरूले चाहिँ आफ्नो रिस्क एनालाइसिस आफै गर्नुहोला र भर्ने कि नभर्ने, कसरी पैसा म्यानेज गर्दै हुनुहुन्छ हजुरहरूले, कहाँबाट पैसा ल्याएर चाहिँ भर्दै हुनुहुन्छ, आफ्नो क्यापिटल कतिको छ, सबै कुरा बुझेर आफूले चाहिँ आवेदन दिँदा ठिक हुन्छ कि नदिँदा ठिक हुन्छ, सबै आफ्नो कन्डिसन बुझेर आफ्नो चाहिँ त्यो फ्युचर बुझेर नै तपाईँहरूले चाहिँ एनालाइसिस गरेर नै भर्नुहोला। रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आवेदन दिने चाहिँ भोलि लास्ट दिन रहेको छ 11 गते। अब भर्ने कि नभर्ने यो चाहिँ हजुरहरूले आफै विचार गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। Thank you for watching.